हेर्नु न, कस्तो कस्तो दामी झल्काएको छ। हाम्रो धनगढीको मेयर भयो भने होइन, यहाँ कहिले नचिन्ने क्रिकेटरका भए, कहिले नचिन्ने कलाकारका भए, तिनका फोटा टाँस्छन्। हेर्नु, देउडा संस्कृति झल्काउ न यार पहिला यार। कहीँ नभए जत्रा हाँडीगाउँमा भने यार कलाकार पनि धनगढीमा मात्र छन् र यार। उनीहरूको त अलरेडी प्रमोट भइसकेको हुन्छ नि। हेर्नु कुटी हेर्नु, देउडा झल्काएको छ हेर्नु, पाटन हो यो बैतडीको। यो हो नि त तरिका। ऊ हेर्नु, वन जङ्गल सल्लाहहरू कस्तो दामी देखाएको छ हेर्नु न। ए हेर्नु, डाँडा काँडा आफ्नो ठाउँ पहिला पर्यटकीय स्थल पो झल्काउने हो त होइन, कलाकारलाई झल्काएर हुन्छ? ल हेर्नु, आर्ट हेर्नु, हेर्नु आफ्ना देवी देवताहरू हरेक कुराहरू झल्काएको छन् हेर्नु, यहाँ हेर्नु। धनगढी, धनगढीमा हेर्नु यस्तो छ, छन् नि पर्यटकीय ठाउँहरू छन् त, छन त। तर हेर्नु पाटन कस्तो दामी झल्काएको छ हेर्नु न, है पेन्टिङ। ठाउँ झल्काऊ पहिला, ठाउँ चिनाऊ कि मान्छे चिनाउने होइन कि।
सबै ठाउँको यहीँको फोटो।
त्यो अनि त्यो मलाई त्यो नाङ्लो ठटा कलाकारका फोटाहरू म भित्ता भित्तामा टाँस्छन् यार। ठिक छ, माया गर्ने सबैले, त्यो राम्रो कुरा हो, माया गर्न मिल्यो, तर जे आवश्यक छ त्यो गर्नु पऱ्यो नि। हेर्नु न, यो आवश्यक हो नि त हेर्नु भित्ता होइन।
हामी खोर्पी जाने हो, खोर्पी।
ल हेर्नुहोस्, आहा फुलहरू हेर्नु कति, हेर्नुहोस्। यो बरु यहाँको मेयर राम्रो लाग्यो, यहाँको कन्सेप्ट राम्रो, भिजन राम्रो लाग्यो। ल हेर्नुहोस्, यति दामी पेन्टिङ छन्। ल पाटन हेर्नु कति राम्रो बजार छ, मान्छे पनि राम्रो रहेछन् यहाँको यार।